करिब 7 महिना अघि पार्टी खोलेर राजनीतिमा होमिएका रबी लामिछाने हाल उपप्रधान एवं गृहमन्त्री छन्। सञ्चारकर्मी हुँदा प्रश्न गर्ने उनी अहिले आफै उत्तर दिने ठाउँमा पुगेका छन्। गृह मन्त्रालयमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति लामिछानेका अगाडि चुनौतीका चाङ छन्। राजनैतिक हस्तक्षेपले थिलो थिलो बनाएको नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई व्यावसायिक बनाएर लयमा ल्याउनु पर्ने सबैभन्दा ठूलो चुनौती उनको सामु रहेको छ। जनतालाई समस्या पर्दा सबैभन्दा पहिले चाहिने प्रहरीको काम कारबाही चुस्त छैन। नियम अनुसार दर्ता गर्नुपर्ने मुद्दालाई प्रहरी अधिकारीहरू बहाना बनाएर पन्छाउँछन् अनि उच्च अधिकारी वा नेताका फोन आएपछि मात्रै कारबाही अगाडि बढाउँछन्। निमुखाहरूले प्रहरी कार्यालयमा जाँदा सजिलै न्याय पाउँदैनन्। झोक चलेपछि प्रहरीले झुट्टा मुद्दा लगाएर सार्वजनिक अपराधको नाममा 24 दिन थुन्ने प्रथा सामान्य छ। त्यस्तो अवस्थाबाट माथि उठाएर गृहमन्त्रीकै भनाइमा प्रहरीलाई पीडितको घर र पीडकका लागि डर बनाउने दायित्व रविको काँधमा छ। गृहमन्त्रीका लागि सबैभन्दा ठूलो चुनौती सुरक्षा निकायलाई व्यावसायिक बनाउनु पर्ने रहेको बताउँछन् पूर्व गृह सचिव उमेश मैनाली। मैनालीले भने, सुरक्षा निकायलाई व्यावसायिक बनाउन सकेमा त्यो ठूलो काम हुन्छ। सुरक्षा निकायमा राजनीतिकरण भएको छ, मैनाली भन्छन्। जनताले अनुभूत गर्ने सुरक्षा अवस्था सिर्जना हुनुपर्छ। रातमा महिलाहरू बाहिर निस्कन सक्ने वातावरण कायम गर्ने चुनौती मैले देखेको छु। प्रहरीमा हस्तक्षेप भएको कुरा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले सार्वजनिक मञ्चमै स्वीकारेका थिए। 2078 भदौमा प्रहरी हेडक्वार्टर निरीक्षणमा जाँदा खाँडले भनेका थिए, मेडलका कारण म तनावमा छु। उनका अनुसार 2078 को संविधान दिवसको अवसरमा प्रदान गर्ने मेडल आफूले पाउनुपर्ने भन्दै विभिन्न प्रहरी अधिकृतले विभिन्न च्यानल मार्फत दबाब दिइरहेका थिए। यो घटना नेपाल प्रहरीमा हदैसम्म मौलाएको सोर्सफोर्स र चाकडीको दृष्टान्त हो। मेडलकै कारण तनाव बेहोरेका बालकृष्ण खाँडकै कार्यकालमा प्रहरीमा सबैभन्दा धेरै राजनैतिक हस्तक्षेप भएको जानकारहरू बताउँछन्। त्यस बेला सरुवा र बढुवाको लिस्ट बालुवाटारमा बन्थ्यो। स्रोतका अनुसार अधिकृतहरू आइजिपीसँग होइन, निवर्तमान प्रधानमन्त्री पत्नी आरजु देउवा र भतिज भानु देउवासँग सरुवा बढुवा माग्न जाने गरेका थिए। सरुवा र बढुवा पद्धतिमा चल्छ भनेर अधिकृतहरू स्वीकार्न चाहँदैनन्। प्रहरी अधिकृतहरूलाई यति थाहा छ भनेको ठाउँमा सरुवा पाउन र बढुवा हुन नेताको दैलो ढकढक्याउनु पर्छ। पहुँच नभएका प्रहरीहरू चेपुवामा पर्ने गरेका छन्। उनीहरूको मनोबल उच्च छैन। प्रहरी अधिकृतहरूलाई नेताका घर धाउनबाट रोक्ने चुनौती गृहमन्त्री लामिछानेको अगाडि रहेको छ। पुस 15मा प्रहरी प्रधान कार्यालय निरीक्षणमा गएका बेला लामिछानेले सो परिपाटी अन्त्य गर्ने उद्घोष गर्दै भने, अब नेताको घरमा धाएर सरुवा हुँदैन। पूर्व डीआईजी हेमन्त मल्ल सरुवा र बढुवामा हुने राजनीतिकरणलाई नियन्त्रण गर्नुपर्ने बताउँछन्। उनले भने, राम्रा मान्छे ब्याकसिटमा बसेका छन्, उनीहरूलाई चिन्नुपर्छ। प्रहरीमा कायम 30 वर्षे सेवा अवधि सम्बन्धी ऐन संशोधन गरेर हटाउनु पर्ने उल्लेख गर्दै मल्लले भने, राम्रा मान्छे पछाडि पर्दा संस्थाले काम गर्न सक्दैन, हाम्रालाई छाडेर राम्रालाई अगाडि सार्नुपर्छ। नेपाल प्रहरी 2012 सालमा बनेको प्रहरी ऐन अनुसार चलिरहेको छ। बदलिँदो सामाजिक अवस्था अनुसार विकास भएका नयाँ अपराध ट्रेन्डलाई नियन्त्रण गर्न ऐनमा समय सापेक्ष परिमार्जनको जरुरी छ। कुनै पनि संगठन राम्रोसँग चल्न कानुनमा परिमार्जन जरुरी देखिन्छ। संविधान अनुसार प्रदेशमा प्रहरी समायोजन लामिछानेको अर्को चुनौती रहेको छ। गुण्डाहरू नेता र राजनैतिक दलबाट संरक्षित छन्। त्यस्ता गुण्डाहरूले राजधानी र मुख्य सहरहरूमा राज गरेका छन्। स्थानीय निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अवधिमा तराईका जिल्लामा तस्करी मौलाएको कुरा प्रहरीका उच्च अधिकारी नै स्वीकार्छन्। गुण्डागर्दी र तस्करी नियन्त्रण अहिलेको ठूलो चुनौतीको रूपमा देखिएको छ। गृहमन्त्री लामिछानेले सामना गर्नुपर्ने 7 चुनौतीहरू यस्ता छन्। चुनौती नम्बर 1 मा राजनीतिले थिलो थिलो बनाएको प्रहरी र सशस्त्रलाई लयमा ल्याउनु पर्ने चुनौती छ। प्रहरीको काम कारबाही चुस्त र व्यावसायिक छैन। प्रहरी संगठनलाई व्यावसायिक सुरक्षा संगठनको रूपमा उठाउनु पर्ने सबैभन्दा ठूलो चुनौती छ। चुनौती नम्बर 2 मा सरुवा बढुवा विधि र पद्धतिले चल्छ भनेर प्रहरी अधिकारीहरू नै स्वीकार्न चाहँदैनन्। पद्धति बसाल्ने चुनौती छ।
अनुसन्धानमा अब्बल अधिकारीहरूले नै धमाधम कारवाहीमा पर्न थालेपछि काबिल अफिसरहरूको मनोबल गिरेको छ। गिरेको मनोबल उच्च बनाउनु पर्ने चुनौती छ। चुनौती नम्बर 3, प्रहरी ऐन 2012 सालमा बनेको थियो। सो ऐन परिमार्जनको आवश्यकता छ। सुरक्षा संगठन राम्रोसँग चल्न कानुनमा परिमार्जन जरुरी छ। प्रहरी समायोजन अलपत्र छ। संविधान अनुसार समायोजन अर्को चुनौती हो। सरुवा, बढुवा र काम कारबाहीमा हुने राजनैतिक हस्तक्षेपलाई रोक्ने चुनौती छ। चुनौती नम्बर 4, प्रहरीभित्र धेरै गुट र उपगुट छन्। अवकाश पाएका आइजिपीहरूले अहिले पनि गुट चलाउँछन्। संगठनभित्रको गुट उपगुटलाई समाप्त गर्नुपर्ने अर्को चुनौती छ। अपराध अनुसन्धानलाई आधुनिकीकरण गर्नुपर्ने चुनौती रहेको छ। प्रहरीको सेवा काम कारबाहीलाई प्रविधियुक्त बनाउनु पर्ने अर्को चुनौती छ। चुनौती नम्बर 5 मा राजनैतिक दलबाट संरक्षित गुण्डाहरूले राजधानीमै गुण्डाराज चलाएका छन्। त्यस्ता गुण्डा र तस्करलाई नियन्त्रण गर्नुपर्ने चुनौती छ। समाजमा सामाजिक सञ्जालको दुरुपयोग अत्यधिक छ। साइबर अपराध नियन्त्रण गर्ने ठूलो चुनौती छ। चुनौती नम्बर 6 मा प्रहरीभित्र आर्थिक अनियमितता र भ्रष्टाचार छ भन्ने ओपन सेक्रेट छ। सुरक्षा संगठनभित्र हुने भ्रष्टाचार नियन्त्रण गर्ने चुनौती रहेको छ। चुनौती नम्बर 7 मा 30 वर्षे सेवा अवधिका कारण दक्ष जनशक्ति उमेरमै अवकाशमा जाँदा संगठनले ठूलो घाटा बेहोर्नु परेको छ। गृह मन्त्रालयले 30 वर्षे सेवा अवधि हटाउन गरेको प्रस्ताव कानुन मन्त्रालयमा अलपत्र छ। तल्लो तहका प्रहरीको मनोबल उठाउनु पर्ने चुनौती छ। साना दर्जालाई लक्षित गरेर पेन्सन अवधि 16 वर्षे बनाउने प्रस्ताव पनि अलपत्र छ। त्यसलाई अघि बढाउने चुनौती रहेको छ। गृहमन्त्रीहरूले आइजिपीलाई कानुनले दिएको अधिकार प्रयोग गर्नबाट वञ्चित गर्छन्। प्रहरी उपरीक्षक सम्मका अधिकृतलाई सरुवा गर्ने अधिकार प्रहरी र सशस्त्र प्रहरीको नियमावलीले आइजिपीलाई दिएको छ। तर लेखापाल र इन्चार्जको सरुवा लिस्ट गृहमन्त्रीले रुजु गर्नुपर्ने अवस्था छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको कार्यकालमा त त्यस्तो लिस्ट बालुवाटारबाट आउने गरेको अधिकृतहरू बताउँछन्। आफू गृह मन्त्रालयको सचिव हुँदा नियमावली संशोधन गरेर एसपीसम्म सरुवा गर्ने अधिकार आइजिपीलाई दिएको स्मरण गर्दै पूर्व गृह सचिव मैनाली भन्छन्, गृह मन्त्रालयले संगठन प्रमुखहरूलाई अकाउन्टेबल बनाउनुपर्छ। सरुवा, बढुवा र काम कारबाहीमा हुने हस्तक्षेपलाई रोक्ने चुनौती गृहमन्त्री लामिछानेको काँधमा छ। ऐन नियमले आइजिपीलाई जे अधिकार दिएको छ सो अधिकार प्रयोग गर्न दिनुपर्छ, पूर्व डीआईजी हेमन्त मल्ल भन्छन्। सरुवा, बढुवा बालुवाटारले गर्ने प्रथालाई अन्त्य गर्नुपर्छ। मल्लका अनुसार प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी र प्रहरी नायब महानिरीक्षक डीआईजीलाई पनि नियमावलीले दिएको अधिकार प्रयोग गर्न स्वतन्त्र छाडेमा कमान्ड मजबुत हुन्छ। विगतमा राजनैतिक नेतृत्व र प्रहरी संगठनको बीचमा सुमधुर सम्बन्ध बन्ने एउटा मात्रै अवस्था देखिन्थ्यो। त्यो के भने दुवैको स्वार्थ मिलेको अवस्थामा सम्बन्ध सुमधुर हुन्थ्यो। अन्यथा आइजिपी र गृहमन्त्री बीच बोलचाल बन्द हुनेदेखि फाइल फालाफालको अवस्था समेत आउने गरेको थियो। विमलेन्द्र निधिले सरुवामा अनावश्यक हस्तक्षेप गरेपछि उपेन्द्रकान्त अर्यालले फाइल फालेको किस्सा बेला बेला चर्चामा आइरहन्छ। नेपाल प्रहरीमा राजनैतिक हस्तक्षेपको आरम्भ काङ्ग्रेस नेता शेरबहादुर देउवाले गरे। आफ्नो एसमेनलाई आइजिपी बनाउन देउवाले 30 वर्ष सेवा अवधि लगाएर रत्न शमशेर जबरालाई हटाए अनि मोतीलाल बोहरालाई आइजिपीको फुली लगाइदिए। यसरी प्रहरीमा चोर बाटो हुँदै छिरेको राजनीतिले संगठनभित्र सुरु भएको राजनीतिक भए अझै कायम रहेको छ। रत्न शमशेर जबरालाई हटाएको घटनाले संगठनभित्र राजनैतिक भय कायम हुन थाल्यो। पूर्व एआईजी राजेन्द्र सिंह भण्डारी भन्छन्, हामीलाई 30 वर्ष लगाएर वा खारेज गरेर जहिले पनि हटाउन सक्ने रहेछन् भन्ने भय त्यति बेलादेखि सुरु भएको थियो। देउवापछि काङ्ग्रेस नेता खुमबहादुर खड्का र एमाले नेता वामदेव गौतमले प्रहरीमाथि राजनैतिक हस्तक्षेपलाई निरन्तरता दिएका थिए। अच्युत कृष्ण खरेललाई आइजिपी बनाउन खुमबहादुर खड्काले भूमिका निर्वाह गरेका थिए। अदालतमा विचाराधीन मुद्दा हुँदाहुँदै खरेललाई नियुक्त गरेर ध्रुव बहादुर प्रधानलाई उनले बर्खास्त गरेका थिए। त्यति बेला खुमबहादुरले आफ्नो स्वार्थ अनुसार खरेललाई प्रयोग गर्न खोजेका थिए। वामदेव गौतम र खरेलको स्वार्थ नमिलेपछि गौतमले खरेललाई 36 दिनमै बर्खास्त गरे। लोकतान्त्रिक गणतन्त्रपछि सांगठनिक पद्धति अनुसार राजेन्द्र बहादुर सिंह आइजिपीका मुख्य दावेदार थिए। तर राजनैतिक नेतृत्वले 2 नम्बरमा रहेका व्यावसायिक क्षमतामा कमजोर मानिएका ओम विक्रम राणालाई आइजिपीको फुली उपहार दियो। प्रहरीलाई आवश्यक साधन र स्रोतको अपुग पनि रहेको छ। अपराध अनुसन्धानलाई आधुनिकीकरण गर्नुपर्ने चुनौती सामान्य गर्न आर्थिक स्रोत र प्राविधिक सामग्री आवश्यक रहेको उच्च प्रहरी अधिकारीहरू बताउँछन्। प्रहरीको सेवा र काम कारवाहीलाई प्रविधियुक्त बनाउनु पर्ने अर्को चुनौती छ। देशभरका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका जिल्ला प्रमुखहरूलाई सोमबार निर्देशन दिँदै गृहमन्त्री लामिछानेले भनेका छन्, तपाईहरू साधन स्रोतको अभावमा हुनुहुन्छ भन्ने हामीलाई थाहा छ, तथापि पूर्ण सेवा भावले काम गरेर नागरिकको अनुहारमा मुस्कान ल्याउने जिम्मेवारीमा पनि हुनुहुन्छ। चुनाव आएपछि प्रहरी प्रमुख हतियार माग्न सेना कहाँ जानुपर्ने बाध्यता छ। 2079 वैशाख र मङ्सिरमा सम्पन्न स्थानीय प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रहरीले सेनासँग हतियार सापटी लिएर चुनावमा खटिएको घटना ताजै छ। प्रहरीलाई साधन स्रोत दिनुपर्छ। पूर्व डीआईजी हेमन्त मल्ल भन्छन्, हतियार आर्मीसँग माग्ने अवस्था अन्त्य गर्नुपर्छ। अपराध अनुसन्धान प्रहरीको मुख्य जिम्मेवारी हो, तर 33 किलो सुन प्रकरण र निर्मला हत्या अनुसन्धानको घटनापछि प्रहरी अफिसरहरू जिम्मेवारी लिन डराउन थालेका छन्। फसिने डरले माथिल्लो तहमा पुग्ने क्षमता भएका अफिसरहरू हच्किने अवस्थाको अन्त्य गर्ने चुनौती गृहमन्त्री लामिछानेको काँधमा छ। मुलुक संघीयतामा गएसँगै निजामती कर्मचारीको प्रदेशमा समायोजन भइसकेको छ, तर नेपाल प्रहरी अहिले पनि केन्द्रीय संरचनामै अल्झिरहेको छ। 7 प्रदेशको कमान्ड प्रहरी नायब महानिरीक्षक डीआईजीले गरेका छन्, तर उनीहरू जवान र हवलदार पनि सरुवा गर्न सक्ने अवस्थामा छैनन्, अधिकार विहीन छन्। संघीय संरचनामा प्रहरीलाई लैजाने चुनौती गृहमन्त्री लामिछानेको सामान्य छ। समायोजन ऐन 2076 कार्यान्वयन र संघीयतामा प्रदेश प्रहरीको अधिकार बाँडफाँड सम्बन्धी ऐन 2076 को कार्यान्वयन गर्नुपर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले गृह मातहतको राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्रीको मातहतमा ल्याए। सुरक्षा सम्बन्धी जानकारहरू सो विभागलाई गृह मन्त्रालय मातहत नै ल्याउनु पर्ने बताउँछन्। प्रधानमन्त्री कार्यालयको मातहत रहँदा अनुसन्धान विभाग झन पङ्गु र औचित्यहीन हुँदै गएको बताइएको छ। त्यसलाई मन्त्रालय मातहत ल्याउन गृहमन्त्रीले भूमिका खेल्नुपर्नेछ। नेपाल भारत सिमानाको सुरक्षामा समस्या छ। सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरी बल अस्थायी संरचनामा बसिरहेका छन्। खुल्ला सिमानाको सुरक्षालाई मजबुत बनाउने चुनौती गृहमन्त्री सामु रहेको छ। खुल्ला सिमानाबाट हुने तस्करी नियन्त्रण र गृह प्रशासनभित्र हुने भ्रष्टाचार नियन्त्रणको चुनौती रहेको छ। यी सम्पूर्ण चुनौतीहरूको सामना गर्दै एउटा सफल गृहमन्त्रीको रूपमा रवि लामिछानेलाई आम नागरिकहरू र प्रहरी प्रशासनले समेत हेर्न चाहेको छ।